दर्शकवृन्द, हात खुट्टा नभएका श्रीमान र खुट्टा नभएका श्रीमती, सङ्खुवा सभाका अर्जुन राई र तुलसीपुर दाङका नन्दी ओली, यी युगल जोडीको सत्य कथा। भाग्यमा नलेखिएका कुराहरू, भाग्यमा नदेखिएका कुराहरू, भाग्यले डोर्याउँदै लगेका परछायाहरू, तिनै परछायाको फेर समाएर हिँड्दै जाने जिन्दगीका परछापहरू, कहिले उकाली कहिले ओह्रालीमा, लेक बेसीका भन्ज्याङका चौतारीहरूमा बिसाउँदै हिँड्ने अनवरत यात्राहरू, यात्रामा भेटिनेहरू, यात्रामा छुटिनेहरू, जीवनको खेल, जीवनको रङ्ग, जीवनको खुसियाली र दुःखहरू पनि अचम्मको हुँदो रहेछ। दर्शकवृन्द, अँध्यारोमा छामे पनि, उज्यालोमा देखे पनि, रमाइलोमा अनुभव गरे पनि, दुःखमा अनुभव गरे पनि, जीवनका भोगाईहरू, जीवनका पीडाहरू, जीवनका उमङ्गहरू, त्यही जीवनका अनुमानहरू सबै उस्ता उस्तै हुँदो रहेछन्। दुःखसँगै जिन्दगीमा बाँच्नु परेको छ, जसरी नै जिन्दगीलाई साँच्नु परेको छ। दर्शकवृन्द, जन्मदै एउटा एउटा खुट्टा नभएका एक युगल जोडी, पूर्वका अर्जुन राई र पश्चिमका नन्दी ओलीको प्रेम कथा साथै उहाँहरूको पीडा सबै उस्तै रहेछ। हामी मानव हौँ, हामी शिक्षित पनि, तर हाम्रो बुझाइ, हाम्रो सोचाइ, हाम्रो हेराइ धेरै नै फरक छ। हामी उहाँहरूसँग सुख दुःखको बारेमा कुरा गर्दै थियौँ। गहभरिको आँसु झार्दै नन्दी ओली एक्कासी रुन थालिन्। यही समाजमा केही बुद्धिजीवीहरूले नै लङ्गडी एक खुट्टेनी भन्दै छिछि दूरदूर गरेको बारे विगतलाई सम्झेर एक्कासी नन्दी ओली रुन थालिन्। हामीले सम्झायौँ, दिदी तपाईँ नरुनुहोला, तपाईँ नरुनुहोस्, हामी तपाईँको साथमा छौँ। हामीले सान्त्वना दियौँ र सम्झाइ बुझाइसँगै हौसला पनि दियौँ। जन्मदै खुट्टा नभएका उहाँको श्रीमान अर्जुन राईको पनि पीडा उस्तै रहेछ। उहाँहरू शारीरिक रूपमा अपाङ्ग भए पनि मागेर खाने भने होइन, आफै गरेर खानु हुँदो रहेछ। सम्पत्तिको नाउँमा सानो छोरी र थोरै ओइलेनी जग्गा बाहेक केही छैन। यो उहाँहरू बस्ने सुँगुरको फार्ममा पनि 4500 भाडा तिर्नु पर्दो रहेछ एक महिनाको। यी अपाङ्ग परिवारको लागि नदीसरा गर्बुजा म्याग्दी जिल्ला पोखरा लामाचौर हाल हङकङबाट उहाँले रु 20,000 सहयोग गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, जन्मदै शारीरिक अपाङ्ग भएका दुई युगल जोडीको सत्य कथा यसरी सुरु हुन्छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सारा संसार नेपालीको माझसम्म पुर्याइदिनुहोला। दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 11 भाङबारीमा आइपुगेका छौँ। नमस्कार छ दाजु तपाईँलाई, दिदीलाई पनि नमस्कार है।
नमस्कार,
नमस्ते,
दाजु तपाईँको नाम चाहिँ के पर्यो होला?
मेरो नाम अर्जुन बहादुर राई।
अर्जुन बहादुर राई।
हजुर,
तपाईँको चाहिँ?
मेरो नाम नन्दी ओली प्लस राई।
नन्दी ओली प्लस राई।
प्लस राई।
अब राई त हुनु भइहाल्यो नि त होइन। यस्तो के तपाईँ छेत्री पर्नुभयो, उहाँ राई पर्नुभयो।
हजुर हजुर।
तपाईँको माइती कहाँ हो?
मेरो माइती दाङ तुलसीपुर।
दाङ तुलसीपुर।
तुलसीपुर।
तपाईँको घर?
मेरो पुर्ख्यौली घर सङ्खुवा सभा।
सङ्खुवा सभा। कहाँ पूर्व कहाँ पश्चिम, यो कसरी भेट भयो, यो चाहिँ थोरै जान्न मन लाग्यो।
हजुर।
हवस् सर, यति सोधिदिनु भएकोमा धन्यवाद यहाँलाई।
हजुर हजुर
म मेरो कृत्रिम खुट्टा बनाउने सिलसिलामा मैले 2073 साल माघ 2 गते काठमाडौँको छाउनीमा आर्मी ब्यारेकमा खुट्टा बनाउनु गएको समयमा म 2 गते गएर मेरो आफ्नो कृत्रिम खुट्टाको लागि नाप दिएँ। अनि 5 गते मलाई ट्रायलको लागि त्यहाँबाट बोलाउनु भएको थियो।
हजुर।
5 गते म जाँदाखेरि यिनी पनि यी कृत्रिम खुट्टा बन्छ कि भनेर चाहिँ यिनीहरू पनि आएर छन्, दुईजना रहेछन्।
उहाँ पनि आउनु भएको त्यतिखेरै भेट भयो।
हजुर, त्यतिखेरै भेट भयो।
अनि कसरी चाहिँ उहाँलाई चाहिँ नि मायाजालमा पारिहाल्नु भयो त?
होइन, यो मायाजालमा चाहिँ बुढोपाकाले के भन्थ्यो भने हेरेकोले लेखेको, देखेकोले हुँदैन, लेखेकोले हुन्छ भन्ने उखान सुनेको थिएँ।
हजुर
सही परी नै जस्तो लाग्यो मलाई पनि।
हजुर हजुर
अब म खुट्टा लगाएर यसरी नै खुट्टा प्रत्यक्ष देखाएर खुट्टा लगाएर चाहिँ हजुर हात पनि छैन मेरो।
तपाईँको हात पनि छैन है? यो दुइटै यो औँला छैन, यो खुट्टाको पनि औँला रहेन रहेछ है?
यो दुईवटा छैन, चोरी औँला छैन, खुट्टाकै चोरी औँला छैन।
यो हजुर, बुढी औँला।
अनि हातका यी मतलब दुईवटा दुईवटा चोरी औँला र बुढा औँलीहरू मात्रै छ, अरू दुईवटा औँली यति मात्रै हो सर।
दुई दुईवटा औँला मात्रै रहेछ। हजुर, तपाईँको जन्मै यस्तो हो?
मेरो जन्म यस्तो हो।
अनि दिदी तपाईँलाई चाहिँ सुरुमा दाइले कसरी चाहिँ फकाउनु भयो? पश्चिमको मान्छे यति पूर्व आइपुग्नु भयो।
अब म पनि काठमाडौँ खुट्टा बनाउन नै गएको थिएँ। अनि खुट्टा बनाउन गएको बेलामा अब एकजना सौरी चौधरी भन्ने दिदीलाई लिएर गएको थिएँ। अनि उहाँको चाहिँ कम्मरदेखि तल नै लाग्दैन थियो। अनि उहाँलाई सहयोग गर्ने माध्यमले म गएको, यस्तो मान्छे उहाँलाई सहयोग गर्न गएको अझै भन्नु नि। अनि उहाँको
अनि बिहे गर्छु भनेर सोच्नु भएको थियो त्यतिखेर चाहिँ?
मैले बिहे गर्ने मनमा कस्तो मान्छे सोचेको थिएँ भने सोच्दै सोचेकै थिएँ। हेर्नु अब सधैँ मलाई माइतीमा बसेर त हुँदैन है, मम्मीको जिउ पछाडि मलाई गाह्रै हुन्छ। अब दाइ भाउजूले माया गर्नु होला, भोलि मेरो पछाडिको भा बदलले पछि हेला होला होइन। जस्तो भए पनि म जस्तै खुट्टा नभएको मान्छे पाएपछि म गर्छु भन्ने मसित म थिएँ।
ए, ठ्याक्कै यता दाइसँग भेट भयो।
हजुर। अनि म
सुरुमा चाहिँ कसले चाहिँ बिहे गरौँ भन्नुभयो? दाजुले भन्नुभयो कि तपाईँले?
हाम्रो सुरुमा चाहिँ के भयो भनेपछि म दाङ जिल्लाको वार्ड नम्बर 19 भित्री सग्राम भन्ने ठाउँबाट अपाङ्ग सङ्घको अध्यक्ष थिएँ।
हजुर
अनि म जहाँ अपाङ्ग देख्छु त्यहाँ अपाङ्गको कार्ड बनेको छ कि छैन, नतान्नुहोस् न बेबी, यो कार्ड बनेको छ कि छैन, अनि त्यसपछि उहाँको अपाङ्ग कुन किसिमको हो, कहाँदेखि खुट्टा छैन, के हात छैन कि खुट्टा छैन के छ, त्यो बुझ्ने म गर्थेँ। मेरो काम त्यो थियो जहाँ गए पनि।
हजुर
अनि त्यो डिटेल उहाँको मैले टिपेँ ठेगाना अनि खुट्टाहरू सबै टिपेर अनि उहाँको फोन नम्बर मैले लिने काम गर्थेँ। अनि त्यो लिने क्रममा उहाँसँग के अरे फोन नम्बर दियादिई भयो। अनि त्यस पछाडि
त्यस पछाडि अहिले छोरी भयो।
फोन नम्बर दियादिई भयो। 6 महिना फोन पनि चल्यो हाम्रो, लभ चक्कर पनि चल्यो। अनि 12 देखि 1 बजे 2 बजीसम्म हामी गफ गर्थ्यौँ फोनमा। उहाँको जीवन कहानी उहाँले भन्नुभयो, मेरो जीवन कहानी मैले भने। अनि बिस्तारै दुईजनाको जीवन मेल खान गएपछि मैले 6 महिनापछि मैले ऊ भने, होइन यस्तो फोनमा पैसा गर्ने काम नगर्नुहोस्, हेर्नुहोस् पैसा जोड्न गाह्रो छ, एक त हामी अपाङ्ग मान्छे कहीँबाट आउँदैन, बरु हजुर यहीँ आइछ यता भेटघाट गरौँ, त्यस पछाडि हजुरलाई यति मन बुझ्छ। अनि मेरो के अरे माइतीलाई भन्यो भने त मलाई जान दिनुहुन्न, अनि हजुर यहाँ आइसो एकचोटि हेर्न दाङ कस्तो छ, अनि त्यस पछाडि हाम्रो मन मिल्यो बिहे नै गर्नुपर्छ, यो फोनमा नगरौँ भने म आफै भने, मैले आफै भने।
हजुर। ए तपाईँले अगाडि भन्नु, तपाईँ मानिहाल्नुभयो।
मैले माने सर।
ल ठिक छ। छोरी छ यति राम्री छोरी है, कतिमा पढ्दैछ छोरी चाहिँ?
हजुर। छोरी अहिले
अहिले नर्सरीमा सर।
बोर्डिङ पढाउँदै हुनुहुन्छ?
नर्सरीमै छ। हजुर,
हजुर हजुर
यो फार्ममा बस्नु भएको छ नि, यो सुँगुर फार्ममा,
बोर्डिङमा हालेको छौँ।
हजुर।
हजुर।
यो चाहिँ तपाईँहरूको आफ्नै हो?
यो हाम्रो आफ्नो होइन सर, होइन।
होइन है? यो चाहिँ कसको?
यो एकजना यही हाम्रो दाई के अरे दाजुको नाम पो के अरे बाबा, राधिका दिदीको नाम छ, रमेश खड्का दाईको नाम छ, उहाँहरूकै हो फर्म।
रमेश खड्का राजी।
ए, यहाँ चाहिँ उहाँहरूले बस्नु भनेर दिनुभएको कि कसरी बस्दै आउनु भएको छ?
होइन नि सर, यहाँनिर अब हामीले पनि के अरे भाडा तिर्ने गरेर बसिरहेछौँ, 4500 भाडा तिर्नुपर्छ।
ए, महिनाको।
हजुर, त्यसमाथि मैले
ए, भनेपछि यो जुन यो बस्ने कटेज छ यो पनि तपाईँहरूको होइन?
होइन हाम्रो भाडा तिर्नुपर्छ, भाडैमा बस छैन सर,
ए, भनेपछि तपाईँहरूको घरै पो छैन?
घरै छैन सर हाम्रो।
घर छैन त, छैन।
ओहो, अनि जस छोरी चाहिँ पढाइराख्नु भएको छ है।
हजुर
छोरी चाहिँ छ, भर्खरै हालेको छौँ छोरी पनि, अब पढाउनु पनि अब बोर्डिङ चाहिँ हालिहाल्यो, अब गाह्रै छ, अब कसरी फिस तिर्ने।
अनि होइन, दुःख यसरी है, तपाईँको खुट्टा छैन, यता दाजुको पनि खुट्टा छैन, हातहरू पनि छैन है, औँलाहरू छैन।
हजुर हजुर, हो नि सर। हजुर,
यस्तो हात खुट्टा नभएको मान्छेले यसरी सुँगुर फार्ममा आएर बस्नु भएको छ। यो सुँगुर फार्ममा रहेको सुँगुरहरू सबै तपाईँहरूको कि?
हाम्रो होइन, हाम्रो 6वटा पाठा हालिरहेको छु अहिले, अनि त्यो यताको चाहिँ अर्कैजनाको छ, अर्काको पनि हामी हेरिदिरहेछौँ नि।
ए, अनि काम गर्न सक्नुहुन्छ?
अनि नसकेर त हुँदैन त, गर्नुपर्छ नि त, अब आफ्नो गर्ने आँट गर्नु पर्यो। अनि अब अलिकति
यता सुन्नु, राम्रो हात खुट्टा भएको मान्छेहरू त कतिपय ठाउँमा मागेर खाइराखेको हामी देख्छौँ होइन, मन्दिरतिर देख्छौँ, कता कता देख्छौँ।
हजुर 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 हजुर
तर तपाईँहरूको आत्माबल है एकदमै दह्रो लाग्यो, एकदमै चाहिँ तपाईँहरूलाई एक किसिमले सोच्नु पर्दाखेरि सम्मान पनि गर्न मन लाग्यो।
हजुर
सपाङ्ग हुने मान्छे त मागेर खाएको छ भने तपाईँहरू त अपाङ्ग भएर पनि है यस्तो साहस लिएर चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढ्नुभएको छ, यसरी काम गर्नुभएको छ है, आफ्नो छोरीलाई पाल्नुभएको छ, खुसी लाग्यो तपाईँहरूको है।
हजुर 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 हजुर
तर दुःखको कुरो घर रहेन रहेछ
हजुर हजुर।
हजुर
होइन
घर छैन सर, घर छैन।
सर हजुर, हाम्रो घर छैन अब।
है। तपाईँले तपाईँको जिन्दगीमा नि यसरी अपाङ्ग खुट्टाहरू लिएर हिँड्दै गर्दाखेरि कतिपय ठाउँमा त धेरै ठक्करहरू पनि आइलाग्यो होला।
हजुर,
आउँछ नि खुट्टा।
हजुर।
समयसम्म खुट्टा लगाएर हिँड्यो भने अब त्यो बिजाउने पास्ने अनि भोलिपल्ट फेरि हिँड्न नसक्ने समस्याहरू आउँछ।
यहाँ कस्तो भइरहेछ नि सर, हिँड्दा हिँड्दा यहाँ हेरेछु न, यी यस्तो भइरहेछ, यी यस्तो पो
अनि
ओहो, काटेको जस्तो रहेछ है।
भएको।
हजुर,
हजुर, घाउ भएर भएको नि
हजुर।
त्यसो भएको हुनाले जति समस्या पीडा छ अब अरू कसले बुझिदिन्छ र बुझ्ने कि त।
त सर।
अनि होइन, तपाईँहरू एक त हात खुट्टा छैन,
हजुर,
हजुर
महिनाको 4500 तिर्नुहुन्छ, छोरी पढाउनु छ, कसरी धान्दै आउनु भएको छ?
हजुर हजुर। हाम्रो आउने माध्यम भनेको त्यही श्रीमान श्रीमतीको लागेर महिनाको 12,000 आउँछ अपाङ्ग भत्ता।
महिनाको कि 3 महिनाको?
3 महिनाको 12,000,
3 महिना
3 महिना दुईजना गरेर
3 महिनाको दुईजनाको गरेर 3 महिनाको 12,000 आउँछ।
दुईजना गरेर।
भनेपछि तपाईँहरू ख वर्गमा राखिदिए तपाईँहरूलाई
हजुर
हजुर हजुर
होइन?
हजुर,
क वर्गमा राखेको भए अपाङ्ग भत्ता त सरकारले महिनाको 4000 भनेपछि एकै महिना एकैजनाको चाहिँ 3 महिनामा चाहिँ 12,000 आउनुपर्ने होइन, टोटल 24,000 आउनुपर्ने, ठिक्क आधी मात्रै आउँदो रहेछ।
हजुर, आधी मात्रै आउँछ सर।
आधी मात्रै आउँछ सर, आधी मात्रै आउँछ।
हजुर हजुर
माध्यम भनेको त्यति मात्रै हाम्रो, अरू केही पनि छैन, केही पनि छैन अरू।
अरू केही छैन। अनि तपाईँको माइतीहरूले होइन, तपाईँको दाजुभाइहरूले त्यस्तो चाहिँ यस्तो ठाउँमा आएर बस्नु भएको छ, के गर्दै होला कसो गर्दै होला भनेर केही नै सल्लाह त दिनुभयो होला?
हजुर।
बेसो पहिला माइतीको कुरा गरौँ।
मेरो माइतीहरूले चाहिँ मैले पहिला सानो विराटनगरमा चिया पसल गरेको थिएँ। अनि चिया पसल गर्ने क्रममा मैले लकडाउनमै भाडा तिर्ने गाह्रो भएर मैले त्यो चिया पसल पनि बेचेर मैले भाडा तिरेर म यहाँ गाउँ पसेँ। गाउँ पस्ने क्रममा अलिअलि यसो पैसा जोगाएर राखेको थिएँ। अनि त्यही अलिकति ऐलानी जग्गा र अलिकति नम्बरी किन्दाखेरि मेरो दाजुहरूले पैसा हालिदिनु भयो, थपिदिनु भयो।
ए जग्गा पनि किन्नुभयो है? जस घर मात्रै बनाउनु सक्नुभएको छैन
अलिकति जग्गा पनि घर मात्रै बनाउन सकेको छैन सर, जग्गा पनि लिएको छु, अलिकति
हजुर,
होइन? कति 3-4 लाख जति पैसा सायद कहीँबाट यो भिडियो हेरेर होइन सहयोगी मनले चाहिँ गरिदिनु भयो भने त तपाईँहरूको जस भाडा त तिर्नु पर्दैन,
ऐलानी छ अनि अलिकति नम्बर
भाडा तिर्नुपर्ने थिएन सर।
तपाईँहरू राम्रोसँग छोरी पढाउन सक्नुहुन्थ्यो है।
हजुर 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 सर।
छोरी पढाउन सक्थ्यौँ सर। यसो धेरै त म भन्दिनँ, त्यही यसो हजुर उहाँहरूको दया जागिहाल्यो भने होइन, यति सङ्घर्ष गर्दा गर्दा पनि उहाँहरूलाई आर्थिक यति कमजोर रहेछ भन्ने कसैको सोच आइहाल्यो भने, यसो दया माया जागिहाल्यो भने अब यसो 2 कोठासम्मको घर बनाउनुसम्म भयो भने पनि पुग्थ्यो।
दयामा
अनि त्यसमा बसेर मैले भाडा तिर्ने पैसाले छोरीलाई पढाउन सक्थेँ, आफूले खान्थेँ भन्ने धारणा हो क्या सर।
एकदमै राम्रो।
हजुर।
दर्शकवृन्द, हामी धेरै ठाउँमा चाहिँ हात खुट्टा भएका राम्रा राम्रा मान्छेहरू पनि मागेर हिँडेको हामीले देख्न सक्छौँ भने यहाँ हेर्नुहोला, वास्तविक पीडित उहाँहरू हो।
सानो लिसे त मकै
आफ्नो शरीरको अङ्ग छैन, खुट्टा छैन, श्रीमानको पनि छैन, श्रीमतीको पनि छैन, दुवैजनाको खुट्टा छैन, तैपनि छोरीलाई बोर्डिङ पढाउँदैछन् भने महिनाको 4500 रुपियाँ तिरेर, भाडा तिरेर यो अहिले सुँगुरको फार्ममा आएर बस्नुभएको छ। राति अनि यो फार्ममा बस्दाखेरि अनि गनाउने उ गर्ने हुँदैन र?
गनाउँछ नि सर।
गनाउँछ नि सर,
यतानिर अब यहाँनिर 40-45वटा सुँगुरहरू छ, अनि पछाडिपट्टि अनि यहीँनिर मल फ्याँक्नुहुन्छ उहाँहरूले, अब त्यो पनि गन्ध आउँछ।
यता पछाडिपट्टि
अनि त्यसपछि अब खोलाको छेउमा छ, सबैले अब गन्दा फोहोरहरू यहीँ फाल्न ल्याउनुहुन्छ, गन्ध त आउँछ नि। अब सहेर बस्नु पऱ्यो नि, सुत्न अब सहेर सुतेको नि सर अब।
अनि सुत्न सकिन्छ त? गएर हो?
हजुर, अब के गर्नु त, अनि जाने ठाउँ छैन कतै, त्योभन्दा कमको भाडै भेटिँदैन, त्यही माथि अलिकति पाठा हालेर पाल्न पाइरहेको छु, अनि त्यसरी यहाँ बसेको नि सर।
हजुर हजुर, जाने ठाउँ छैन। हजुर,
बाध्यताले हो सर। हजुर हजुर, बाध्यता
बाध्यता छ नि सर, एउटा बाध्यता नि
नभए त फेरि यस्तो हो नि त, अब अलिकति सुँगुरको फार्ममा बस्दाखेरि भरे स्वाइन फ्लू जस्तो एकदमै डरलाग्दो रोगहरू पनि लाग्छ है।
हो नि सर, हो नि, एकदमै
तपाईँहरू यहाँ बस्नु त एकदमै जोखिम हो हेर्नुहोस् है अलिक।
जोखिम छ सर।
जोखिममा, ज्यान जोखिम पारेर
हामीलाई
हजुर
नै बसिरहेको छौँ सर, एउटा बाध्यताले।
यसरी चाहिँ नि बस्न सर रहर छैन।
हजुर हजुर, के सर,
हाम्रो बाध्यताले गर्दाखेरि हामीसँग छोरी छ, सम्पत्तिको नाममा यो एउटा छोरी छ,
हजुर,
छोरी हुन्,
यसैलाई पढाउन लेखाउन केही गर्दाखेरि सकिन्छ कि भनेर पनि यो हरेक किसिमको
अरू अरू काम चाहिँ के के गर्नुहुन्छ तपाईँ?
अरू काम केही छैन सर मेरो अहिले, केही केही छैन।
केही गर्न त सक्नुहुन्न होला, कसरी गर्नुहुन्छ हौ बिचरा है?
केही नै काम छैन, फेरि गर्न सक्नु पऱ्यो नि त, राख्नु पऱ्यो नि उहाँलाई गएर, राख्नु त हुन्न अपाङ्ग छ भनेर।
अब ज्यालादारी गएर गरौँ भन्ने त्यो पनि सक्दैन। अब मलाई अपाङ्गहरूलाई काममा लगाउनु हुँदैन भन्ने कुरो कति कन्सेप्टमा हुन्छ मान्छेको, त्यो हुनाले काम पनि दिँदैन।
अनि बोल्ने हेर्ने दृष्टिकोण फरक हुन्छ नि सर,
अनि अब
फरक हुन्छ है।
धेरै फरक हुन्छ नि हामीलाई त।
कतिपय अब
कस्तो कस्तो जस्तो तपाईँहरू अपाङ्ग भइसकेपछि त्यो बोल्ने दृष्टिकोणहरू त अलिकति नेपाली समाजमा त्यो हामीले बुझेका छौँ, तर तपाईँले चाहिँ कस्तो कस्तो भोग्नुभयो?
मैले चाहिँ अब बाटोमा हिँड्दाखेरि सानो बच्चादेखि लिएर ठुलो बुढासम्म हेरिरहने, अनि कसैले कठै बिचरा भन्ने, कसै हेर त ऊ लङ्गरी उहाँबाट आई भनेर सबैले औँलाले सिकाउने, अनि त्यो सबले हेर्ने, अनि त्यस पछाडि कति ठाउँमा त हिँड्दा हिँड्दै धक्काएर लडाइदिने, धेरै पीडा सकेको छु सर म त।
तपाईँले पनि त्यस्तो सहनुभयो?
मैले धेरै सहेँ सर। म स्कुले जीवनमा कमसेकम पहाडमा म सङ्खुवासभा मेरो पुर्ख्यौली पहाडमा म पढ्दाखेरि मेरो सङ्गतको साथीहरू भन्दा गाउँमा त अब कसैले मलाई एक खुट्टे भन्थ्यो, कसैले अर्जुन भन्थ्यो।
हजुर हजुर,
अब उनीहरूलाई रिस उठ्यो भने फलाना डोँडे भनेर चाहिँ गाली गर्ने। त्योभन्दा अन्य गाउँ गयो, काहीँ बिहा बटुलो जाँदाखेरि त्यो बिहा बटुलो हेर्नुभन्दा पनि आफूलाई हेर्ने चाहिँ दर्शकहरू बढी हुन्थ्यो।
धेर हो, त्यो एउटै छ दुईवटा छ हो, साँच्चीकै
हाम्रो पछाडि पछाडि हामी जसरी हिँड्थ्यौँ त्यसरी नै उनीहरू पनि एउटा खुट्टा उचालेर हिँडिदिने, गिज्याउने अनि हाँस्ने, यस्तो गर्दाखेरि धेरै चित्त दुख्थ्यो।
हो, एकदम पीडा छ। चित्त धेरै दुख्थ्यो नि सर, त्यसो भन्दाखेरि धेरै चित्त दुख्थ्यो। म त काहीँ त रुँदै पनि हिँड्थेँ सर, एकदम रुँदै हिँड्थेँ।
है,
किनभने अब सायद अब उहाँहरूको आत्माले त्यही जान्यो, त्यही भन्नुभयो है। मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्थ्यो नि सर, साँच्चीकै भन्दा धेरै पीडा लाग्थ्यो मलाई।
तर होइन, छोडिदिनु होला दिदी, त्यो तपाईँको त्यति साह्रो उयो पनि नसम्झिनु होइन, भन्नेलाई भन्न दिनु होइन, तर केही छैन तपाईँहरूको आत्मबल होइन दिदी। तपाईँ नरुनु, नरुइदिनु, म चाहदिनँ कि म तपाईँ रोएको है। तपाईँहरू जस्तो मान्छे यसरी हात खुट्टा नभएको अपाङ्ग मान्छे चाहिँ यसरी गरेर खाइराख्नु भएको छ, हिम्मत नहार्नु होला अझै पनि है। तपाईँहरूलाई सक्ने सहयोग पक्कै पनि देश विदेशबाट आउँछ दिदी होइन।
हजुर हजुर सर, हजुर।
तपाईँ पनि होइन दिदी, नरुनु ल। तपाईँलाई है, अब म यति मात्रै भन्न सक्छु, अहिले मसँग सायद मसँग पैसा भइदिएको भए त म उयो गर्न सक्थेँ है। त्यही भएर तपाईँले त्यति रोइहाल्नु पर्ने मैले नदेखिनँ दिदी, नरुनु ल दिदी। त्यस रोयो भने मलाई कस्तो कस्तो लाग्छ क्या, बोल्नै मलाई अप्ठ्यारो लागेर आउँछ क्या, अनि त्यही भएर है। अब हुनु त तपाईँहरूको पीडा छ होइन, म त्यही भएर म तपाईँहरूको त्यति त्यो पीडाहरू पनि मैले कोट्याउन पनि चाहिनँ, अलिअलि मात्रै तपाईँहरूको वास्तविक जीवनमा भोगेका ती पीडाहरू अलिअलि मात्रै मैले हजुरहरूसँग चाहिँ त्यो राखेँ होइन।
पीडा, त्यो पीडा पोखेको हो।
त्यसलाई गुनासो अथवा अन्यथा पनि नसम्झिनु होला है। ल दिदी, तपाईँ नरुनु ल, नरुनु नरुनु। अब जे जस्तो भए पनि तपाईँलाई माया गर्ने श्रीमान पाउनु भएको छ, छोरी छ है, बस एउटा घरको कमी रहेछ तपाईँहरूको होइन। अब एउटा यसो पानी ओत लाग्ने ठाउँ मात्रै यसो भएको भए
हजुर हजुर
हजुर
होइन धेरै सहज हुन्छ है।
हजुर सर हुन्छ।
दर्शकवृन्द, हामीले यहाँ यी दाजुको पनि अपाङ्ग हुनुहुन्छ, श्रीमान पनि अपाङ्ग हुनुहुन्छ, श्रीमती पनि अपाङ्ग हुनुहुन्छ। खुट्टा दुवैजनाको छैन भने श्रीमानको त हातको यो अम्लाहरू पनि छैन, अर्को खुट्टाको अम्ला पनि छैन, यो दुई दुईवटा अम्लाहरू मात्रै छ है। तर पनि उहाँहरूको हिम्मतलाई म एकचोटि सलाम गर्न चाहन्छु। तपाईँहरू जस्तो अपाङ्ग मान्छे भएर पनि होइन गरेर खानुपर्छ होइन, मागेर हिँड्नु हुँदैन भन्ने खालको एकदमै गतिलो उदाहरण पनि तपाईँहरू बन्नुभएको छ। एक त अन्तर्जातीय पनि विवाह गर्नुभएको छ
हजुर
हजुर सर, हजुर
है, एकदमै खुसी लाग्यो होइन।
एकदम हो, हजुर हजुर।
तपाईँहरू जस्तो मान्छे, हात खुट्टा नभएको मान्छे त यति मजाले गरेर खानु सक्ने हिम्मत हुन्छ भने होइन, त्यो राम्रो हात खुट्टा भएर चाहिँ मन्दिर मन्दिरमा मागेर हिँड्ने मान्छेहरूको लागि त गतिलो झटारो हो नि त होइन।
हो सर, हो। हामी अब दुवैजना यस्तो भए पनि हामी
उहाँहरू
कहिले तपाईँहरू यसरी मागेर त हिँड्नु भएन नि।
कहिले कहिले
मेरो फोन पनि आएको आइछ है।
हजुर
म तपाईँहरूलाई तत्काल यो छोरी पढाउनको लागि है, छोरीको खर्चको लागि र यो महिनाको भाडा पनि तिर्नु होला तपाईँले होइन।
हजुर
हजुर
अब 6वटा पाठा मात्रै हाल्नु भएको रहेछ, अझै त्यो बेच्नको लागि त अझै 6-7 महिना कति टाइम लाग्छ होइन।
पर्खिनु लाग्छ सर। अझै मङ्सिर पुस माघसम्म हामीले कुर्नुपर्ने हुन्छ।
लाग्छ नि सर।
हजुर हजुर, त्यही त। अब त्यतिन्जेलसम्म यति खर्चले गर्दै गर्नु होला। फेरि पनि देश विदेशबाट पक्कै पनि तपाईँहरूको लागि सहयोग आएछ भने म फेरि पनि आउँछु होइन, तपाईँहरूलाई भेट्छु र तपाईँहरूको चाहिँ एउटा छारो मात्रै बनाइदिनु पाए पनि तपाईँहरूलाई धेरै राहत पुग्थ्यो होइन।
हजुर हजुर हजुर।
तपाईँहरू जस्तो मान्छेले चाहिँ समाजमा यसरी चाहिँ गरेर खाएर देखाउनु भएको छ क्या।
अब स्वदेश लगायत विदेशमा रहनुहुने सबै आम नेपाली दिदीभाइ, दाजुबहिनी, बुवा आमा, सज्जनवृन्द, हरेक व्यक्तिहरूले हामी दुईजना यसरी युगल दुवैजना अपाङ्ग भएर बसेर पनि हामीले हिम्मतका साथ गरिखाएका छौँ।
हजुर हजुर हजुर।
हाम्रो दुःख र हाम्रो व्यथा कथालाई बुझेर उहाँहरूले सहयोग गरिदिनु भयो भने झनै राम्रो हुन्थ्यो कि भन्ने हामीले अपेक्षा लिएका छौँ।
गर्दा गर्दै
यो 20,000 जति चाहिँ अहिले तत्कालको लागि तपाईँले नानीको स्कुल फी तिर्नु होला होइन।
हजुर।
खानालाई चामल सामल के कति छ अहिले?
चामल अहिले 2-4 दिन पुग्छ।
चामल 2-4 दिनलाई पुग्ने छ सर।
2-4 दिन पुग्छ। ल चामलहरू किन्नु होला होइन।
हजुर हजुर।
अनि यहाँको कति 4500 भाडा तिर्नु होला होइन।
हवस्।
अब त्यति गरिन्जेलसम्म त यो यति त केलाई पुग्छ र होइन।
हजुर
हजुर हवस्, यहाँहरूलाई धेरै धेरै
ल यति चाहिँ तपाईँलाई दिइराखेँ होइन।
धेरै धेरै
धन्यवाद।
हजुर हजुर।
धन्यवाद सर, यति दिनुभएकोमा पनि।
हामी दुवैजनाको आत्मैबाट धन्यवाद।
यो पैसा भनेको मेरो होइन है, यो पनि विदेशबाटै उहाँहरूले पठाइदिनु भएको छ होइन, सहयोग गरिदिनु भएको छ।
हजुर हजुर हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई उहाँहरूलाई हामी दुवैको तर्फबाट हामीलाई यसरी सहयोग गरिदिनु भएकोमा उहाँहरूको आकाङ्क्षा हरेक चित्तको कुरो पुगोस्, सधैँ स्वस्थ रहन्, एकदम अझै पनि यसरी पिछाडिएको दुःख पाएकाहरूलाई सरसहयोग गर्दै जानु, उहाँहरूको लक्ष्य प्राप्ति होस्, पाउनुहोस्, त्यसमा त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ दर्शकवृन्द, यसरी दुखी पीडितलाई सहयोग रकम दिनु है भनेर पठाउनुहुने ती सहयोगी हात, ती सहयोगी मनहरूलाई म खेमराज देवानको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तविक पीडित भनेको उहाँहरू हो, शरीरको अङ्ग नै छैन तैपनि उहाँहरूको हिम्मतलाई एकचोटि हामीले सलाम गर्नुपर्छ। न त बस्नलाई घर छ, न त उहाँहरूको राम्रो आम्दानीको स्रोत छ, केही छैन। एउटा छोरी छ, छोरीलाई पढाउनु पर्ने छ, चुनौती त्यस्तै छ, आउने बाटो केही छैन, खानु पर्यो, बस्नु पर्यो, तर पनि उहाँहरूसँग त्यति धेरै चुनौती भए तापनि उहाँहरूले हिम्मत गरेर दुईजनाले जुन किसिमको साहस लिएर चाहिँ अगाडि जीवनलाई बढाइराख्नु भएको छ, जिन्दगी अगाडि बढाइराख्नु भएको छ, उहाँहरूलाई एकचोटि सलाम गर्न मन लाग्यो। तपाईँहरूलाई यसरी मिलेर हैन, दुवैजना अपाङ्ग भए तापनि मिलेर गरी खानुभएकोमा धेरैभन्दा धेरै धन्यवाद तपाईँहरूलाई है।
हवस्, धन्यवाद।
हस् सर, हुन्छ।
हामी दुवैजनाको तर्फबाट यहाँहरूलाई पनि हाम्रो आत्मैदेखि धेरै धेरै धन्यवाद। यहाँसम्म आएर हजुरहरूले हाम्रो निमित्तमा यति कुरो उठाइदिनु भयो। भनौँ कि हामीले सोच्दै नसोचेको कुरो आजसम्म हामीलाई कसैले पनि हाम्रो यो अपाङ्ग जोडीलाई यहाँसम्म आएर गहिरिएर यति दुःख हाम्रो कष्ट बुझ्ने जमर्को कसैले पनि गर्नुभएको थिएन, तर यहाँहरू आएर हाम्रो दुःख कष्टलाई बुझिदिनु भयो।
कसैले नि गरिदिनु भएको थिएन।
त्यो नै हाम्रो लागि कति हो कतिहरूलाई सम्मान गर्ने हाम्रो।
यहाँनिर राप्रपाका मेयरमा उठ्दै हुनुहुन्थ्यो उहाँ खेम गौतम होइन, उहाँ सामाजिक अभियन्ता पनि, उहाँले पनि थोरै सहयोग म गर्छु भन्नुभएको थियो।
हजुर,
अस्ति हामी आउन पाएनौँ उहाँसँग होइन, उहाँले केही रकम सहयोग गर्नुभयो?
उहाँले आउनुभयो, हामी दुईजनाको चाहिँ नि सबै कुरो बुझ्नुभयो, हामी यसरी बसेका छौँ भनेर उहाँलाई सबै कुरो गरियो।
उहाँले पनि आएर गर्नुभएको थियो। बुझेपछि
उहाँले तत्कालै लु नानीलाई खुवाउनु
नानीलाई दुधहरू खुवाउनु होला भनेर 5000 छोडिदिनु भएको थियो।
ए 5000।
भनेर उहाँले 5000 रुपियाँ छोडेर जानुभयो।
हजुर, अनि त्यही हो फर्स्ट सहयोग, अनि दोस्रो चाहिँ यो हो सर।
ए
यो नै हो।
उहाँलाई पनि हाम्रो हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ सर।
हुन्छ, पक्कै पनि तपाईँहरूको यो भिडियो देखेर सायद देश विदेशबाट पक्कै पनि सहयोगहरू मिल्नेछ भन्ने ठुलो आश लिएर चाहिँ मैले यो भिडियो बनाएको छु। उहाँहरू दुवैजना अपाङ्ग हो, एउटा छोरी छ, बस उहाँहरूले छोरीलाई पढाउनको लागि एउटा राम्रो एउटा छाप्रो मात्रै भइदिएको भए पनि कमसेकम महिनाको 4500 तिरिराख्नु पर्दैन थियो होइन। छोरीलाई धेरै हल्का हुन्थ्यो नि त होइन।
त्यो पैसा आएर नानीलाई पढाउन पुग्थ्यो, नानी पढाउन चाहिँ पुग्थ्यो अलिकति।
हल्का हुन्थ्यो सर, हामी नानी पढाउनु पुग्थ्यो।
हजुर
अब अहिले हामीले बोर्डिङमा त हालेका छौँ, जो हाम्रो छोरी राम्रो अलिकति बच्चाको पढाइ पनि राम्रै छ।
राम्रो हुँदैछ अहिलेदेखि नै।
अनि त्यो हुनाले ननिकाल्नु, हामी
अब सरहरू भन्नुहुन्छ ननिकाल्नु, पुरै पढाउनु भन्नुहुन्छ। यसो विचार गर्दाखेरि महिनाको 2000 पुग्ने छ सर। 2000 पुग्दा त यहाँ 4500 भाडा छ, 2000 नानीको फिस पुग्छ, अनि आउने बाटो केही छैन।
हजुर,
अनि बुढाबुढी यसो सोध्दैछ म कसो गर्ने होला भनेर। नानी चाहिँ मानेको छैन निस्किन त्यहाँबाट।
निस्किन
निस्किन मान्दैन, बोर्डिङ नै पढ्ने भन्दैछ।
बोर्डिङ नै पढ्ने भन्नु तपाईँहरू चाहिँ के निकाल्ने भनेर सोचिराख्नु भएको थियो क्या?
बोर्डिङ नै पढ्ने म भन्छ। हामी चाहिँ त्यस्तै सोचाइमा यसो पुग्दैछौँ नि, अब आउने बाटो कतै छैन, अनि गर्नु के त सर।
आउने बाटो कतै छैन।
हजुर हुन्छ, अब मसँग अलिकति केही मात्रामा रकम भयो, अझै बेसी छोडिदिइरहेको थिएँ।
अनि त्यसपछि।
अहिले तत्कालको लागि यो 20,000ले तपाईँहरूको खर्च चलाउनु होला होइन।
हवस् सर, हवस्
फेरि पनि देश विदेशबाट पक्कै पनि सहयोग आएछ भने म फेरि पनि तपाईँहरूलाई भेट्न आउनेछु है।
हवस् सर, धन्यवाद। हवस् हवस्।
यति भन्दै म बिदा हुन चाहन्छु। सबैलाई नमस्कार भन्दै बिदा हुन चाहेँ। हस्त नमस्ते।